हेलो मित्रहरू, दर्शन नमस्कार है हजुरहरू सम्पूर्णमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गल हुनुहुन्छ भने। आज चाहिँ हाम्रो यो डेलिभरी थियो हैन, यो घरमा मान्छे नभएकोले गर्दा आज यहीँ रह्यो। यो चाहिँ यस्तो तिनवटा घर्रा डिजाइनमा पल्ला बनाएको छ। यहाँको चिम्नीहरू चाहिँ यस्तो डिजाइनको हुन्छ। यो चिम्नी मोडुलर किचनमा लाग्ने चिम्नी। त्यसै गरी यहाँ घर्राहरू रहेको छ। घर्रा तिनवटा घर्रा, यसरी तिनवटा घर्रा रहेको छ। यो डिजाइनको किचन मान्छे नभएकोले गर्दा आज यहीँ रह्यो। बेलुकीको 8 बजेछ, घाम हेर्नु न, घाम कति माथि नै छ, यस्तो घाम लागिरहेछ। 10 बजीतिर मात्रै अँध्यारो हुन्छ यहाँ। अँध्यारो पनि झपक्क अँध्यारो चाहिँ हुँदैन, हल्का अँध्यारो, जे होस् बाहिर हिँड्न मिल्ने खालको अँध्यारो। हेलो मित्रहरू, आराम कुशलै हुनुहुन्छ होला। फाइनली मेरो चाहिँ अब मसँगै आउनुभएको साथीहरू होइन, अर्कै ठाउँमा हुनुहुन्थ्यो, उहाँहरू चाहिँ अब आएको 4 महिनामै जर्मन जानुभयो। जर्मन जानुभयो, जर्मनबाट नि धेरै दिनपछि चाहिँ उहाँहरूसँग कुरा भयो होइन। उहाँहरू राम्रै हुनुहुँदो रहेछ। उहाँहरू जम्मा 5जना जानुभएको, एकजना चाहिँ त्यहाँबाट पनि स्पेन जानुभएछ, जर्मनबाट नि स्पेन। अनि दुईजना चाहिँ फ्र्याङ्कफर्ट भन्ने सिटीमा हुनुहुन्छ र दुईजना बर्लिनमा हुनुहुँदो रहेछ। अनि एकजना चाहिँ त्यहाँबाट पनि स्पेन जानुभएछ, उहाँको चाहिँ स्पेनमा आफन्तहरू हुनुहुँदो रहेछ। उहाँहरू चाहिँ 5जना मध्ये एकजना विराटनगरको हुनुहुन्थ्यो, एकजना धरानको हुनुहुन्थ्यो र दुईजना ओखलढुङ्गा, अझै एकजना चाहिँ स्पेन जानुहुने चाहिँ उहाँ काठमाडौँको हुनुहुँदो रहेछ। अहिले अब दुईजना फ्र्याङ्कफर्टमा हुने साथीहरू चाहिँ कन्स्ट्रक्सन लाइनमै गर्नुहुँदो रहेछ होइन। अनि बर्लिन चाहिँ अलिक राम्रो ठुलो सहर रहेछ। बर्लिनमा हुने साथीहरू चाहिँ कार वासमा गर्नुहुँदो रहेछ। कार वास, कारको त्यो सर्भिसिङ पनि हुँदो रहेछ त्यहीँ छेउमै। त्यस्तो त्यस्तो काममा जानुभएको रहेछ। कमाइ अब राम्रै छ भन्नुभयो, अब कति के छ यताउता त केही कुरा गर्नु भएन, जे होस् त्यहाँ राम्रै होला। बर्लिनमा हुने साथीहरूसँग चाहिँ गफगाफ भएन होइन, यो फ्र्याङ्कफर्टमा हुने साथीहरूसँग चाहिँ गफगाफ भयो। उहाँहरू चाहिँ अब कन्स्ट्रक्सन लाइनमा काम गरिरहनु भएको छ अहिले। उहाँहरूको भनाइअनुसार चाहिँ अहिले घन्टाको 5 युरो छ अरे होइन, 12 घन्टा ड्युटी हुन्छ अरे, 1 घन्टा रेस्ट टाइम, खाना टाइम। अनि त्यस्तो अब फ्र्याङ्कफर्टमा काम गर्ने भने अब त्यहाँ सिटी एरियामै पर्दो रहेछ, राम्रो छ भन्नुभयो उहाँहरूले। एकजना अब काठमाडौँमा हुने साथी चाहिँ, साथीको साथी भनौँ न, मसँग अब गफगाफ चाहिँ हुन्थ्यो, प्रत्यक्ष भेटघाट त कहिले भएन, त्यही गफगाफ हुन्थ्यो फोनमा। काठमाडौँ हुने साथी चाहिँ उहाँ चाहिँ अब यहाँ रोमानियाबाट जर्मनी, जर्मनीबाट फेरि रोमानियाबाट जर्मनी, जर्मनीबाट अनि स्पेन जानुभएछ। अनि बर्लिनमा हुने दुईजना साथीहरू चाहिँ सर्भिस सेन्टर साथै कारवास भएको ठाउँमा चाहिँ काम गर्दै आउनुभएको छ। उहाँहरूको पनि राम्रै होला, उहाँहरूसँग कन्ट्याक्ट भएको छैन। अब उहाँहरूको सोसल मिडियाहरूमा पनि अब एड छुइनँ म, त्यसैले पनि होला। रोमानियाको तुलनामा चाहिँ हजुरको जस्तो यहाँको तुलनामा चाहिँ जर्मनमा चाहिँ कागजपत्र अलिक ढिलो बन्ने रहेछ, उहाँहरूको कार्ड अलिक बन्न निकै टाइम लाग्ने रहेछ भन्नुहुँदै थियो। अब यहाँ त जस्तो आउने बित्तिकै अब वर्क पर्मिटहरू अब नेपालमै झरेको हुन्छ होइन, भिजा नेपालबाटै लागेको हुन्छ। त्यसरी आएर पनि यहाँ छिटो भएको होला काम। अब उहाँहरू त अब यहाँबाट सेन्जेङ भएर अहिले प्लेनबाट जानुभयो नि त, सेन्जेङ भएर चाहिँ उहाँहरूको यहाँ साथी ह्यान्डल गर्ने साथीहरू भएकोले गर्दा प्लेनमा जानुभयो, त्यसैले पनि होला। अब त्यहाँ वर्क पर्मिट निकाल्न अलिक टाइम लाग्छ। अब वर्क पर्मिट निकालेर चाहिँ त्यसपछि कार्डको प्रक्रिया हुन्छ होला। अब यो विषयमा चाहिँ अब त्यति साह्रो मजाले थाहै भएन, उहाँहरू पनि हतार हतारमा हुनुहुन्थ्यो होइन, त्यति साह्रो कुरा भएन। अब उहाँहरूको चाहिँ अहिले सन्डे मात्रै छुट्टी हुँदो रहेछ, शनिबार पनि छुट्टी हो, शनिबार चाहिँ ड्युटी नै हुँदो रहेछ ओभर टाइम। अनि अब फेरि फेरि गफ भयो भने चाहिँ अब फेरि अर्को भिडियो बनाउनेछु डिटेलमा। सेन्जेङ भएदेखि त अब यहाँ खाली हुन्छ है क्या हो रोमानिया, जो पनि बाहिर जाने बाहिर जाने बाहिर जाने प्रतिक्रिया बढिरहेको छ। अब यहाँ पनि अब सरकारले केही राहत त गरेको छ, स्यालेरीहरू बढाएको छ होइन, जुलाईबाट अझै बढ्ने कुरा छ। अब हेरौँ के हुन्छ कसो हुन्छ। अब पोर्चुगल जस्तो चाहिँ नहोस् होइन, पोर्चुगलमा चाहिँ मान्छे धेरै भएर एकदम त्यहाँको अवस्था अहिले गम्भीर भएको छ। जो पनि पोर्चुगल जाने, जो पनि पोर्चुगल जाने होइन। अब नेपाली नभई अरू देशका पनि अब पाकिस्तानी, इन्डियन हुन्छ नि त, अब श्रीलङ्काहरू जो पनि अब त्यहाँ गएपछि कागजपत्र छिटो बन्छ, राम्रो हुन्छ भन्थ्यो। अब त्यहाँको सरकारले अब अहिले चाहिँ अहिलेको तुलनामा अहिलेको हालमा चाहिँ एकदमै कडा नियम गरेको छ। एक हिसाबले राम्रो पनि हो त्यहाँको लोकलहरूको लागि, हामीहरूको लागि त नराम्रो हो। अब हामी त जति पनि गएर त्यहाँ राम्रो भए चाहिँ एकदम राम्रो हुन्थ्यो, त्यहाँ गएर चाहिँ कार्ड सार्ड बनाउनु पाए राम्रो हुन्थ्यो होइन। अब साथीहरूको खोइ के हुन्छ, फेरि नियम परिवर्तन गर्छ होला सरकारले। हामीहरूलाई चाहिँ अब नेपालबाट आउँदा दलेले कति सजिलै भन्छ, ए तपाईँ त त्यहाँ गएपछि अहिले सेन्जेङ भएको छ, अरू देश जान सजिलो हुन्छ होइन। तर यहाँ कति गाह्रो छ भन्ने अब यहाँ आइपुगेपछि थाहा हुन्छ। त्यसैले अब सोचे जस्तो भने जस्तो छैन यहाँ। यहाँबाट अरू देश जान पनि सेन्जेङ भइसकेर पनि सजिलो छैन। अलिक सोचविचार गरेर आउनु होला होइन, अलिक भाषा सिकेर आउनु होला। जति पनि अब नेपालबाट रोमानिया आउनुहुँदैछ, यहाँ चाहिँ अब त्यस्तै छ, सोचे जस्तो भने जस्तो छैन, अलिक गाह्रो गाह्रै छ। हजुरहरू पनि अब रोमानियाबाट अरू देश सिफ्ट हुने तयारी गर्नुहुँदैछ, चाहना छ भने चाहिँ यो भिडियो मार्फत चाहिँ म के भन्न चाहन्छु भने हजुरहरूको अब पक्का साथी छ होइन, पक्का साथी अब जस्तो जस्तो किसिमको पनि समस्या आइपऱ्यो भने अब समस्याहरूको समाधान गर्न सक्ने खालको साथीहरू छ भने चाहिँ, धोका नदिने खालको साथीहरू छ भने चाहिँ अब यो प्रोसेसलाई अगाडि बढाइ जान सक्नुहुन्छ। अब साथीभाइको लैलैमा त्यसरी चाहिँ नजानु होला, दुःख मात्रै पाइन्छ होइन। सेन्जेङ भयो, सेन्जेङ भएर पनि अब हामीले सोचे जस्तो बुझे जस्तो सजिलो छैन। अब कतिजना अब नयाँ नयाँ पोर्चुगल गएर पस्ताइरहनु भएको छ, कोही कोही स्पेन गएर पस्ताइरहनु भएको छ होइन। यसै गरी अब हजुर चाहिँ अब साथीभाइहरूको यो भिडियो मार्फत चाहिँ म के जानकारी गराउँछु भने हजुरलाई के सन्देश दिन चाहन्छु भने हजुरलाई अब यहाँबाट अरू देश सिफ्ट हुन चाहनुहुन्छ भने चाहिँ अलिक परिपक्व भएर त्यो देशको बारेमा बुझेर त्यो देशसम्ममा अब आफ्नो साथीभाइ अलिक मिल्ने जुल्ने होइन, जस्तो समस्या आए पनि त्यो समस्याहरूको समाधान गर्ने सक्ने खालको साथी भए चाहिँ जानुहोस्, नत्र चाहिँ नजानुहोस् भन्न नै चाहन्छु। हजुरहरू अब नेपालबाट रोमानिया आउँदै हुनुहुन्छ भने चाहिँ अब अरू जाडोको गर्मीको लुगाहरू त ल्याउनुहोस् होइन, अब आफूलाई आवश्यक हुने जुन डेली युज हुन्छ नि सामानहरू सबै ल्याउनुहोस्। र त्यसै गरी एउटा एउटा झुल चाहिँ बोकेर आउनुहोस् है। म यो भिडियो मार्फत चाहिँ यही भन्न चाहन्छु, किनभने यो झुल चाहिँ यहाँ पाउँदैन रहेछ हौ, अनि मैले चाहिँ ल्याएको छैन होइन। अब सबैको राम्रो ठाउँमा पर्छ भन्ने छैन, मेरो चाहिँ यहाँ एकदम मच्छर लाग्ने ठाउँमा परेको छ होइन। यो गर्मीभरि चाहिँ मच्छरले टोकेर एकदमै तनाव। अब यहाँको मान्छेहरूलाई भनेको यहाँ पाउँदैन भन्छ, अब मैले नि यहाँ छेउछाउको मार्केट सबै घुमिसकेँ, मार्केटहरूमा छैन। अब यसैले चाहिँ अब यो भिडियो मार्फत चाहिँ हजुरलाई यो पनि जानकारी गराउन चाहन्छु कि हजुरहरू आउनुहुँदैछ भने चाहिँ एउटा एउटा राम्रो खालको झुल पनि लिएर आउनुहोला। अब हजुरहरूको यस्तै मच्छर लाग्ने ठाउँमा पऱ्यो भने चाहिँ यसले धेरै ठुलो राहत हुनेछ। अहिले चाहिँ अब मच्छर लाग्ने कारणले गर्दा रातभरि रातभरि होइन निन्द्रै मजाले सुत्न पाइँदैन क्या। मच्छरले टोक्दा कस्तो हुन्छ भनौँ न, अब झ्याल थुनेर सुतौँ भने झ्यालमा पनि फेरि नेट छैन क्या, जाली लगाएकै छैन भनेको यहाँ बुझ्दै बुझ्दैन साहुले, के गर्नु अब यस्तै छ, जस्तो छ जे छ त्यसैमा अब बुझेर बस्नु परेको छ। यस्तै छ हजुर रोमानियाको हाम्रो बसाइ। हामीले अब नेपालबाट आउँदाखेरि युरोपको जुनै देशको बारेमा पनि सोच्छौँ नि त। युरोपको जुनै देश भन्दा नि अब रोमानियामा म छु होइन, रोमानियाको बारेमा चाहिँ त्यति साह्रो धेरै एक्सपेक्टेसन राखेर चाहिँ नआउनु होला भन्छु क्या, किनभने भने जस्तो सोचे जस्तो छैन यहाँ होइन। अब हामी अब दलेरले त भन्छ नि 1 लाख सेलेरी हुन्छ, 1 लाखभन्दा बढी हुन्छ होइन। मेन पावरहरूले भन्छ नि 1 लाख सेलेरी हुन्छ, 1,20,000, 30,000, 1,60,000सम्म हुन्छ। तर त्यति धेरै चाहिँ यहाँ सेलेरी छैन। यहाँ म्याक्सिममले पाउने भनेको त्यही हो अब 70देखि 80, कोही कोही धेरै जसो त यहाँ 60,000मा पनि गर्नुहुँदैछ। धेरै अब यो ओभरटाइम चल्ने कम्पनीहरूले मात्रै हो 1 लाख जति कमाउने भनेको, नत्र भने त्यही हो हजुरको 60, 65, 70, बढीमा 80, अनि थोरै थोरै अब कसै कसैको मात्रै हुन्छ यो 1 लाख जति चाहिँ, 1 लाख 10 होइन। त्यो ओभरटाइम राम्रो चल्ने, राम्रो कम्पनी, बेसिक राम्रो हुनेहरूको। अब भने जस्तो सोचे जस्तो छैन हो रोमानिया यहाँ होइन। म पनि अब भन्थेँ यो हो यो युरोप धेरै नै राम्रो होला होइन, कस्तो के होला भन्ने हुन्थ्यो नि त, अब धेरै राम्रो होला। यहाँको चाहिँ अब प्रायः जसो सबै गोरा हुन्छन्, अब त्यस्तै हो, अब गोरा हुन्छन्, अब कोही कोही अब त्यस्तै हो, नेपाली जस्तै त हो। अब बानी बेहोरा कसैको खतम हुन्छ, कसैको राम्रो हुन्छ, सबैको राम्रो हुन्छ पनि भन्नु सकिँदैन, सबैको ठिक हुन्छ पनि भन्न सकिँदैन। अब यहाँ आउनु भनेको चाहिँ त्यही हो, अब मेन पावरहरूलाई चाहिँ धनी बनाउनु जस्तो लाग्यो मेरो विचारमा। अब मेन पावरहरू हेर्नु न, अब म आउने बेला 6 लाख भन्थ्यो, उड्ने बेला 6.5 लाख, अब अहिले त 7.5 लाख, 8 लाख, 10 लाखसम्म चार्ज गर्छ अरे। अब के भन्नु अब तिनीहरूलाई, के भन्नु अब सारेहरूलाई, तिनीहरूलाई ल्याएर चाहिँ यहाँ काम गराउनु पर्ने होइन। यत्रो यस्तो हुन्छ उस्तो हुन्छ, यो देशबाट अरू देश जान सजिलो छ यताउता, हँ।
ए अहिले सेन्जेङ भएर स्यालेरी पुग्यो, नर्मल पनि 1 लाख हुन्छ होइन। साला चोरहरू। यस्तै छ साथीहरू। अब हजुरहरू आउनुहुँदैछ भने धेरै चाहिँ होइन यस्तो हुन्छ उस्तो हुन्छ धेरै राम्रो हुन्छ भनेर चाहिँ नसोच्नु होला। अब धेरै नराम्रो हुन्छ पनि भन्न चाहन्न। अब कसै कसैको राम्रै हुन्छ, कसैको अब त्यस्तै अब होइन भाग्यमै नराम्रो भएर नराम्रो कम्पनी पर्नुहुन्छ। अब हाम्रो पनि अब खासै राम्रो छैन होइन, ठिकै छ भनौँ। अब काम पनि खासै चल्दैन, काम अनुसारको दाम ठिकै छ। अब कम्पनी यहाँ चेन्ज गर्नु पनि यहाँ कहाँ सजिलो छ त, कम्पनी पनि चेन्ज गर्न भने जस्तो सजिलो छैन। अब रिलिज पेपर भनेको टाइममा दिँदैन, अब भनेको दिँदैन। रिलिज पेपर पनि धेरै किसिमको हुँदो रहेछ होइन। अब कुन रिलिज पेपर के हो, कुन रिलिज पेपर के हो, अब सबै यहाँ इङ्ग्लिसमा भए पो बुझ्नु त। यहाँ चाहिँ के हुन्छ भने इङ्ग्लिस लिपि चाहिँ इङ्ग्लिस र भाषा यहीँको हुन्छ होइन। ए बुझ्न साह्रै गाह्रो छ यहाँ। त्यसैले हजुर आउनुहुँदैछ भने भाषा पनि अलिक सिकेर आउनु होला होइन। बेसिक भाषा, बेसिक नम्बरहरू हजुरलाई यसले धेरै नै ठुलो काम गर्नेछ यहाँ आइपुगेपछि। हाम्रो चाहिँ यस्तो ठाउँमा छ बसाइ हजुर, यस्तो ठाउँमा छ। यता मार्केट छ होइन, यताबाट मार्केट जान्छौँ। अब केही वर्ष चाहिँ यही गल्लीहरूमा बिताउनु पर्ने हुन्छ होइन। कहिलेकाहीँ त सम्झिँदा पनि दिमाग खराब भएर आउँछ। अब यहाँ भने जस्तो छैन ठाउँ होइन, यस्तो चहल पहल यताउता होइन। यो अब यत्रो ठुलो कम्पनी छ, लगभग यहाँ त 60-70वटै होला हौ कम्पनी। यस्तो टनेलहरू छ ठुल्ठुलो लामो लामो होइन, 10-12वटा, एउटैमा छ 7वटा 8वटा है। अब बस्ने भनेको हामी दुई दाजुभाइ मात्रै, अरू सब घर जान्छन्, सबैको आफ्नो घर छ होइन। यस्तो भित्र चाहिँ बसाइ छ। अब कहिलेकाहीँ त हताश लाग्छ क्या, बाफ्रे यति वर्ष कसरी बिताउने यस्तो ठाउँमा भन्ने हुन्छ। झन्न यो मोबाइल भन्ने जन्तु चाहिँ छ होइन, मोबाइल बिनाको जिन्दगी चाहिँ कस्तो हुन्थ्यो होला हौ, अचम्म लाग्छ है। पहिला पहिलाको मान्छेहरू मोबाइल बिना कसरी बस्थ्यो होला, चिठीको भरमा होइन। जस्तो वैदेशिक रोजगारमा त आउने त पहिल्यैदेखि नै आउनुहुन्थ्यो। म पनि 2007मा, अब 2007मा दुबई जाँदा चाहिँ दुबईमा यस्तो मोबाइल त थियो, तर मोबाइल ठुला ठुला बडाहरूकोमा मात्रै देखिन्थ्यो क्या। सुपरभाइजर भयो, इन्चार्ज भयो होइन, सेफ्टी अफिसरहरू। त्यहाँ चाहिँ त्यति बेला कस्तो हुन्छ, बुथ सिस्टम हुन्थ्यो क्या। त्यहाँ चाहिँ त्यति बेला बुथ सिस्टम हुन्थ्यो। त्यहाँको 30 रियलमा एउटा कार्ड पाउँथ्यो, एटिएम कार्ड जस्तो, ठक्क त्यो हाल्ने, हालेपछि चाहिँ अनि यसो गफ गर्ने नेपालमा, त्यस्तो सिस्टम थियो। नेपालमा पनि अब मोबाइल त थिएन, नेपालमा त्यहाँ बुथ थियो, एसटिडी आइएसडी पिसिओ भन्ने हो, त्यस्तो सिस्टम थियो 2007मा पनि है। र अहिले हेर्नु त यो जमाना कहाँदेखि कहाँ पुगिसक्यो, हात हातमा मोबाइल होइन, इन्टरनेट, वाइफाई। अब जहाँ देशको जुनै सुकै जुनै कुना भए पनि, यो संसारको जुनै कुना भए पनि होइन, इन्टरनेट मार्फत र यो सोसियल मिडिया मार्फत चाहिँ हामी अहिले धेरै नै सुविधा भएको छ। भिडियो कल मार्फत होइन, मान्छे यहीँ छ जस्तो लाग्छ। यसरी पनि वैदेशिक रोजगारमा बस्नेहरूलाई चाहिँ सजिलो भएको छ होइन, त्यति साह्रो घरको याद आउँदैन। नत्र पहिलाको जस्तै चिठी पत्र यताउता भयो भने त पागलै हुन्छ हौ मान्छेहरू। मेरो विचारमा चाहिँ यस्तो लाग्छ।